नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 6। परमप्रभुको सन्दुक यरूशलेममा ल्याइयो। पद 1। अनि दाउदले फेरि इस्राएलका सबै चुनिएका 30,000 मानिसहरूलाई भेला गरे। 2। अनि दाउद उनीसँग भएका सबै मानिसहरूसित उठेर यहूदाको बालेबाट परमेश्वरको सन्दुक ल्याउनलाई त्यहाँ गए, जुन सन्दुकको नाम सेनाहरूको परमप्रभुको नामले कहलाइन्छ, जो करूबहरूको बीचमा बस्नुहुन्छ। 3। अनि तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा चढाए र त्यसलाई गिबामा भएको अबिनादाबको घरबाट निकालेर ल्याए। अनि अबिनादाबका छोराहरू उज्जा र अहियोले चाहिँ त्यो नयाँ गाडा हाँकिरहेका थिए। 4। अनि परमेश्वरको सन्दुकलाई साथ दिएर तिनीहरूले त्यसलाई गिबामा ल्याएको अबिनादाबको घरबाट निकालेर ल्याए। अनि अहियो चाहिँ सन्दुकको घर अघि अघि हिँडे। 5। अनि दाउद र इस्राएलको सारा घरानाले परमप्रभुको सामु सल्लाहको काठले बनाएका सबै प्रकारका बाजाहरू अर्थात् वीणा, सितार, खैँजडी, करताल र झ्यालीहरू बजाए। 6। अनि जब तिनीहरू नाकोनको खलामा आइपुगे तब उज्जाले परमेश्वरको सन्दुकतर्फ आफ्नो हात बढाएर त्यसलाई समाते, किनकि गोरुहरूले ठेस खाए। 7। तब परमप्रभुको रिस उज्जामाथि दन्कियो अनि परमेश्वरले तिनलाई तिनको अपराधका निम्ति त्यहीँ प्रहार गर्नुभयो र तिनी त्यहीँ परमेश्वरको सन्दुककै छेउमा मरे। 8। अनि परमप्रभु तोडफोडको साथ उज्जामाथि जाइलाग्नु भएको कारणले दाउद अप्रसन्न भए अनि तिनले त्यस ठाउँको नाम पेरेज उज्जा राखे, जसको नाम आजको दिनसम्म त्यही छ। 9। अनि दाउद त्यस दिन परमप्रभुदेखि भयभीत भए र भने, परमप्रभुको सन्दुक कसरी म कहाँ आउला? 10। तब दाउदले परमप्रभुको सन्दुक सहरमा आफू कहाँ ल्याउन चाहेनन्, तर दाउदले त्यसलाई यता गित्ती ओबेद एदोमको घरमा लगे। 11। अनि परमप्रभुको सन्दुक गित्ती ओबेद एदोमको घरमा 3 महिना रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनको सारा परिवारलाई आशिष दिनुभयो। 12। अनि राजा दाउदलाई यस्तो कुरा सुनाइयो, परमप्रभुको सन्दुकको कारणले परमप्रभुले ओबेद एदोमको घरानालाई र तिनीसँग भएका सबै कुरामा आशिष दिनुभएको छ। तब दाउद गए ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक आनन्दसाथ माथि दाउदको सहरमा ल्याए। 13। अनि यस्तो भयो, जब परमप्रभुको सन्दुक बोक्नेहरू 6 पाइला हिँडे तब उनले बहरहरू र मोटा मोटा पशुहरू बलि चढाए। 14। अनि दाउद आफ्नो सारा बलले परमप्रभुको सामु नाचिरहे अनि दाउदले कम्मरमा मलमलको एपोत कसेका थिए। 15। यसरी दाउद र इस्राएलको सारा घरानाले हर्षोल्लास र तुरहीको ध्वनिको साथ परमप्रभुको सन्दुक माथि ल्याए। 16। अनि जब परमप्रभुको सन्दुक दाउदको सहरमा आइपुग्यो तब साउलकी छोरी मिक्कलले झ्यालबाट हेरिन् र राजा दाउदलाई परमप्रभुको सामु उफ्रँदै र नाच्दै गरेको देखिन् अनि तिनले आफ्नो हृदयभित्र उनलाई तुच्छ ठानिन्। 17। अनि तिनीहरूले परमप्रभुको सन्दुकभित्र ल्याए र त्यसलाई आफ्नो ठाउँमा दाउदले त्यसैका निम्ति खडा गरेको पालको बीचमा राखे। अनि दाउदले परमप्रभुको सामु होमबलिहरू र मेलबलिहरू चढाए। 18। अनि दाउदले होमबलिहरू र मेलबलिहरू चढाइसक्न साथ उनले मानिसहरूलाई सेनाहरूका परमप्रभुको नाममा आशीर्वाद दिए। 19। अनि सबै मानिसहरूलाई इस्राएलका सारा भिडलाई हरेक स्त्री र पुरुषलाई एक एक रोटी, एक एक टुक्रा मासु र एक एक सुराही दाखमत बाँडिदिए। तब सबै मानिसहरू हरेक आफ्नो घर फर्के। 20। तब दाउद आफ्नो घर परिवारलाई आशीर्वाद दिन फर्के। अनि साउलकी छोरी मिक्कल दाउदलाई भेट्न निस्केर आइन् र भनिन्, आज इस्राएलका राजा कति महिमित देखिन्थे, जसले आज आफ्ना नोकरहरूका दासीहरूका आँखाको सामु आफूलाई त्यसरी नाङ्गो पारे, जसरी निकम्मा व्यक्तिहरूमध्ये एउटाले लाजै बिना आफूलाई नाङ्गो पार्छ। 21। तब दाउदले मिक्कललाई भने, यो त मैले परमप्रभुको सामु गरे, जसले मलाई इसरायलमाथि अर्थात् परमप्रभुका जनहरूमाथि शासक नियुक्त गर्नलाई तिम्रा बुबा र उनको सारा घरानालाई छोडेर मलाई चुन्नुभयो। यसै कारण म परमप्रभुको सामु रमाउँछु। 22 अनि म यसभन्दा पनि बढी तुच्छ बन्नेछु र आफ्नो दृष्टिमा क्षुद्र हुनेछु, अनि जुन दासीहरूको विषयमा तिमीले भन्यौ तिनीहरूबाट म आदर पाउनेछु। 23 यसकारण साउलकी छोरी मिक्कलको मृत्युको दिनसम्मै तिनको कुनै सन्तान भएन।